जिन्दगीको उकाली ओह्राली, नेपाली कला साहित्य र संगीतको चौतारी, नेपाली मन र नेपालीपनको संगम कार्यक्रम सृजनाको प्रतिबिम्ब। हुँदैन बलियो के तरबार हुँदैन, कलम झैं यसको पनि धार हुँदैन। बुबाले बाँसको कलम बनाए, बुबाले बाँसको कलम बनाए, मलाई त्यसको नि स्याहार हुँदैन, कलम झैं यसको पनि धार हुँदैन। औषधि लेख्यो रे डाक्टर आफैले, औषधि लेख्यो रे डाक्टर आफैले, लेखाई उसको नि होसियार हुँदैन, कलम झैं यसको पनि धार हुँदैन। बगरमा राति नै बाढी पस्यो रे, बगरमा राति नै बाढी पस्यो रे, संकल्प नलिई त खै पार हुँदैन, कलम झैं यसको पनि धार हुँदैन। हुँदैन बलियो के तरबार हुँदैन, कलम झैं यसको पनि धार हुँदैन। ओखलढुङ्गा रातमाटेका मित्र विष्णुदीप संकल्पको एउटा गजल यहाँहरूको बीचमा सुनाउँदै आजको कार्यक्रम सृजनाको प्रतिबिम्बको मजेरीमा पुनः उपस्थित भइसकेको छु। आवाजबाट म कृष्ण कटेल अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई मधेस जहाँ जसरी बसेर यो आवाजको साथमा हुनुहुन्छ तपाई सम्पूर्ण साहित्य अनुरागी मनहरूको पनि मलाई साथ मिलिरहेको छ। मित्र, फुलै फुलको चाड तिहार वास्तवमै सप्तरङ्गी फुल फुलिरहेका हाम्रा करेसाबारी, फुलबारी अनि बारीका डिलहरूमा, घर आँगन वरिपरि गाउँ बस्तीमा टकमक्क फुलेका फुल, सहर सडक गाउँ घर सबैतिर फुलै फुलको रौनकता जसरी हामीले देखिरहेका छौँ, जसरी पर्वहरू दशैं आयो भन्दा भन्दै जान्छ, तिहार पनि आयो भन्दा भन्दै जान्छ, यसरी समय व्यतीत हुँदै जान्छन्। केही खुसीका पलहरू, केही हाँसोका पलहरू, केही मिलनका पलहरू अनि केही रमाउने क्षणहरू हाम्रा सांस्कृतिक रूपमा जसरी विगतदेखि आइरहेका छन्, जसरी आजसम्म छन् र ती कुराहरू भोलिसम्म पनि रहनेछन्। तैपनि हामीले मनाउने चलन चल्ती, बुझ्ने शैली र एकदेखि अर्को पुस्तासम्म हस्तान्तरण हुँदै गर्दा त्यसले लिने परिवर्तनहरू, स्वरूपहरू पनि परिवर्तन हुँदै जाँदा रहेछन् भन्ने कुरा हामीले पनि महसुस गर्न सक्छौँ। जे होस्, हाम्रा संस्कृति, हाम्रा संस्कार र परम्परा जहाँभित्र हरेक किसिमका पाठ, नैतिकता र एक किसिमका आदर्श, भातृत्व, प्रेम र इमान्दारिता, मर्यादा, शिष्टता र एक किसिमको नैतिक पाठ छ, ती कुरालाई भने हामीले आत्मसात गर्नुपर्ने हुन्छ। हो, कार्यक्रम सृजनाको प्रतिबिम्ब तपाईले हिमाल एफएम 90.2 मेगाहर्ज सोलुखुम्बुबाट, खुम्बु एफएम 93.2 मेगाहर्ज सोलुखुम्बु स्याङबोचेबाट, आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गाबाट, तिनौ 98.2 एफएम रोपन्दै बुटवलबाट, रेडियो लालीगुराँस 105.2 मेगाहर्ज धनकुटाबाट, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुलाबाट, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुराबाट, बुलबुले एफएम 103.4 मेगाहर्ज सुर्खेतबाट, रेडियो रेसुङ्गा 106.2 मेगाहर्ज गुल्मीबाट, रेडियो रुद्राक्ष 98.8 मेगाहर्ज मौतरीबाट, रेडियो पौरखी 90.4 मेगाहर्ज बाजुराबाट, कोसेली एफएम 97 मेगाहर्ज लम्के कैलालीबाट, सिटिजन एफएम 94 मेगाहर्ज काठमाडौँबाट र युके एफएम 106.8 मेगाहर्ज उदयपुर कटारीबाट सुन्दै हुनुहुन्छ। आउनुस् मित्र, सदाको झैं सुरुवातमा एउटा सांगीतिक आवाज यहाँहरूको बीचमा हामी राख्छौं, त्यसपछि हामी फेरि आउनेछौँ।
जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि, जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु छोडेर लग्यो उही घुम्छ नजरभरि।
स्वागत छ फेरि पनि कार्यक्रम सृजनाको प्रतिबिम्ब, तपाईको साथमा म अनि हामी सबैको साझा चौतारी, हामी सबैको एउटा साझा कार्यक्रम सृजनाको प्रतिबिम्ब, जहाँ हामी जिन्दगीका आरोह अवरोहको कुरा गर्छौं, जिन्दगीका हाँसो खुसीका कुरा गर्छौं, दुखेको कुरा गर्छौं, भोगेको कुरा गर्छौं अनि संयोगान्त वियोगान्त भावहरूका कुरा गर्छौं, उकाली ओह्राली भन्ज्याङ चौतारीका कुरा गर्छौं अनि जिन्दगीमा आएका धेरै ठक्करका कुरा गर्छौं, हन्डरका कुरा गर्छौं, खुसीका पलका पनि कुरा गर्छौं। हो, जिन्दगीमा धेरै किसिमका उतार चढावहरू आउँछन्, धेरै विघ्न बाधाहरू पनि आउँछन्, धेरै खुसी पनि आउलान्, तर हामीले एक किसिमको समस्यालाई पनि एउटा अवसर ठानेर हामीले प्रयास गर्यौं भने हामी समाधानमा पुग्नेछौँ, हामी सफलतामा पुग्नेछौँ। आँट, धैर्यता, साहस र एक किसिमको आफ्नो मर्यादा भने हामीले भुल्नु हुँदैन मित्र। आज मैले केही गजललाई र सँगसँगै अन्य साहित्यिक खुराक पनि उठाउनेछु। यसै क्रममा भास्कर गौतम तुवालो, स्थायी ठेगाना अर्घाखाँची, हाल बुटवलमा हुनुहुन्छ। आइए प्रथम वर्षमा अध्ययनरत भास्कर गौतम तुवालोको एउटा गजल यहाँहरूको बीचमा म सुनाउँछु। बतास झैँ उडेर आयो परदेशी, बतास झैँ उडेर आयो परदेशी, मायाको कोसेली ल्यायो परदेशी, आमालाई साडी बुबालाई आस्कोट, आमालाई साडी बुबालाई आस्कोट, उपहार भनेर बोकायो परदेशी, मायाको कोसेली ल्यायो परदेशी। दशैंको बेला भगवान साँची राखेर, दशैंको बेला भगवान साँची राखेर फर्किन जाने कसम खायो परदेशी, मायाको कोसेली ल्यायो परदेशी। दुखेका मन अनि मरेका सपनाहरू, दुखेका मन अनि मरेका सपनाहरू जोडेर फेरि अटुट बनायो परदेशी, मायाको कोसेली ल्यायो परदेशी। साउको ऋण अघि लुकेका आशहरू, साउको ऋण अघि लुकेका आशहरू, तिरो सबै ऋण चुकायो परदेशी, मायाको कोसेली ल्यायो परदेशी, बतास झैँ उडेर आयो परदेशी। अर्घाखाँचीका भाइ, हाल बुटवलमा आइए प्रथम वर्षमा अध्ययनरत भास्कर गौतम तुवालो, निकै सुन्दर रचनाहरू प्राप्त गर्छु मैले कहिलेकाहीँ। धन्यवाद छ यो गजल पठाउनु भएकोमा र यो चाडबाडको समयको लागि लेखिएको गजल हो। दशैंको ताका लेखिएको मैले अनुभूति गरेको छु, तर इमेल प्राप्त भएको थियो र विविध कारणवश हो नि भातृत्व प्रेम अघि मैले भने र विविध किसिमका मेलमिलाप निकै टाढादेखि वर्ष दिनको चाड भनेर आफ्नो गाउँघर, इष्टमित्र, छरछिमेक अनि आफ्नो देश सम्झेर, आफ्नी आमा सम्झेर, आफ्नो माटो सम्झेर, संस्कृति सम्झेर जसरी हाम्रा परदेशी दाजुभाइ दिदीबहिनीहरू पनि अन्य मुलुकबाट पनि नेपालमा आउँछन् र देशभित्रकै एक भागबाट अर्को भाग पुगिन्छ, यी यसरी हामी बीचमा एकता र सांस्कृतिक महत्व रहिरहेको हुन्छ। र जसरी हामी विभिन्न सयौं थोङ्गा फुलका हामी एउटै माला नेपाली, जसरी राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले आफ्नो शब्दमा भन्नुभएको थियो र राष्ट्रिय गानमा छ यो कुरा, त्यसरी नै हामी बीचमा धेरै धर्महरू हुन सक्छ, फरक फरक हुन सक्छ, मूल्य मान्यता फरक हुन सक्छ, हामी जात जाति फरक फरक छौँ, भाषा फरक फरक बोल्लौँला, हामी वर्णमा कालो गोरो कोही महिला पुरुष हौला, हैन? जे होस् हामी बीचमा एक किसिमको एकता छ, धार्मिक सहिष्णुता छ अनि नेपाली मन छ हामीमा, हैन? अनि सँगसँगै के छ त भन्दाखेरि हामी सांस्कृतिक रूपमा प्रेम राख्छौँ अथवा एक्लै मनाउनु पर्छ, यो हिन्दूको, यो बौद्धको, यो इस्लामको, यो इसाईको, यसरी हामी भन्दैनौँ, हैन? र धार्मिक रूपमा जसरी मनाइन्छ त्यो आफ्नो ठाउँमा होला, सांस्कृतिक रूपमा हामीले मनाउला, हैन? दशैं तिहार भन्दैमा हामीले यो हिन्दूको भनेर भन्नु हुँदैन, यो हामी सबै नेपालीको। किन पनि भन्दा धार्मिक रूपमा ठिक छ, हामीले आफ्नो तरिकाबाट विविध पर्वहरू मनाउला, हैन? तैपनि राम्रो लगाउने, मिठो खाने अथवा भेटघाट गर्नेका कुराहरू त हामी सबैको साझा बन्न सक्छ नि। हामी बीचमा नेपाली मन छ, हैन? त्यो हिसाबबाट आज मैले यी कुरा पनि जोडेँ कहिलेकाहीँ। अब भने धेरै कुरा नगरौँ। यसै क्रममा विष्णुदीप संकल्प ओखलढुङ्गा रातमाटेका मित्रको अर्को गजल पनि मैले प्राप्त गरेको छु। सपनीमा मात्र हैन विपनीमा आउँछौ कि, सपनीमा मात्र हैन विपनीमा आउँछौ कि, लुकामारी गर्दै तिमी चोखो माया लाउँछौ कि, कहाँ सधैँ डराएर लुकीछिपी हुन्छ साथी, कहाँ सधैँ डराएर लुकीछिपी हुन्छ साथी, धरातलमै ओर्ल अब यो जीवन नै पाउँछौ कि, लुकामारी गर्दै तिमी चोखो माया लाउँछौ कि।
भगवानको आराधना गर्न किन मन्दिरमा, भगवानको आराधना गर्न किन मन्दिरमा, फुलपाती थाली बोकी उतै मात्रै धाउँछौ कि। चैतमास खडेरीमा शीतल छाया बनिदिन्छु, चैतमास खडेरीमा शीतल छाया बनिदिन्छु, जीवन मेरो बाँझो नै छ ज्योति खनी साउँछौ कि। जान्या छैन सिप कुनै बरालिँदै घुमेको छु, जान्या छैन सिप कुनै बरालिँदै घुमेको छु, हलजुवा जोतारोले भर झैँ दाउँछौ कि। लुकामारी गर्दै तिमी चोखो माया लाउँछौ कि, सपनीमा मात्र होइन विपनीमा आउँछौ कि। मित्र, कार्यक्रमको क्रममा अब भने एउटा सांगीतिक आवाज फेरि पनि यहाँहरूको बीचमा हामी राख्छौँ। त्यसपछि हामी विभिन्न सांगीतिक र साहित्यिक खुराकहरू यहाँहरूको बीचमा पस्कँदै, जिन्दगीका कुरा गर्दै, सृजनाका कुरा गर्दै अनि सबै सबै भाव र हरेक मन बोलेका तपाईँका रचनाहरू हटाउनको लागि फेरि आउनेछौँ। अहिलेको लागि यो सांगीतिक आवाज।
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि।
कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी, हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग कति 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 खेले फुलसँग जुनसँग कति कति मन मुटु सार्दा पनि हुन्न माया देखे जति। रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि।
कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी, हो कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी।
भन्छन् आकाश जुनसँगको नाता छ, भन्छन् आकाश जुनसँगको नाता छ, म भन्छु धरती सुनसँगको नाता छ। छुट्याउनै गाह्रो भयो कस्तो विडम्बना, छुट्याउनै गाह्रो भयो कस्तो विडम्बना, भन्छ कसले कुनसँगको नाता छ, म भन्छु धरती सुनसँगको नाता छ। हस्तक्षेप छिमेकीको सधैँ दिनानुदिन, हस्तक्षेप छिमेकीको सधैँ दिनानुदिन, ठान्थ्यौ संगीत धुनसँगको नाता छ, म भन्छु धरती सुनसँगको नाता छ। चुकाउनु पर्ने बदला कस्तोसम्म हुन्छ, चुकाउनु पर्ने बदला कस्तोसम्म हुन्छ, पोहर लगाएको गुणसँगको नाता छ, म भन्छु धरती सुनसँगको नाता छ। उनी मेरै थिइन् त्यसैले अझै भन्दैछु, उनी मेरै थिइन् त्यसैले अझै भन्दैछु, यो दिवाकरको खुनसँगको नाता छ, म भन्छु धरती सुनसँगको नाता छ, भन्छन् आकाश जुनसँगको नाता छ। दिवाकर भट्टराईको एउटा गजल मार्फत कार्यक्रम सृजनाको प्रतिबिम्बमा फेरि पनि हामी यहाँहरूसँगै सहयात्रा गरिरहेका छौं। यहाँहरूको साथ, यहाँहरूको माया ममता, यहाँहरूको सृजना, यहाँहरूको रचनाबाट हामी अगाडि बढ्ने गरिरहेका हुन्छौं। यहाँहरूको रचना हामीले उठान गरिरहेका हुन्छौं। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया, तपाईँको सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
सबै जिन्दगीका आरोह अवरोहहरू, खुसी दुःख, सबै पीडाहरू अनि सबै किसिमका भाव भावनाहरू समेटिएका ती साहित्यिक मूर्छनाहरू हामी, ती साहित्यिक बान्कीहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गरिरहेका हुन्छौं। नेपाली मन मनको आवाज अनि नेपाली घर घरको आवाज, समाज समाजको आवाज, हिमाल पहाड तराई मधेसको आवाज अनि सँगसँगै उकाली ओह्राली भन्ज्याङ चौतारीदेखि लिएर सबै किसिमका प्राकृतिक छटा छहरा, लता लहरा अनि सबै सबैको आवाज, दिन दुखीको आवाज अनि सबै किसिमका सम्पन्नशाली र खुसी अनुहारहरूको पनि आवाज, सबै सबै किसिमका भाव र भावनाहरू ती साहित्यिक खुराकहरूले बोकेका हुन्छन्। ती खुराकहरू हामी यस प्रस्तुतिमा राख्ने प्रयास गरिरहेका हुन्छौं र राखिरहेका हुन्छौं। अब भने किशोर तिमसिना सुन्तले एक खोटाङका मित्रले हामीलाई एउटा गजल उपलब्ध गराउनु भएको छ। उहाँको गजल, ऊ आएथ्यो तर नभेटेरै ऊ गयो, ऊ आएथ्यो तर नभेटेरै ऊ गयो, मेरो बारे केही नसोधेरै ऊ गयो, घरिघरि आकाशबाट चियाउँथ्यो, घरिघरि आकाशबाट चियाउँथ्यो, आज किन यता नफर्केरै ऊ गयो। कुरा गर्दा रातभर उसले भन्थ्यो मलाई, कुरा गर्दा रातभर उसले भन्थ्यो मलाई, दुनियाँ यो मेरै, आकाश मेरै ऊ गयो, मेरो बारे केही नसोधेरै ऊ गयो। सायद लाग्यो उसलाई कुरूप छ ऊ धेरै, आफूभित्र आफै बिलाएरै ऊ गयो, मेरो बारे केही नसोधेरै ऊ गयो। निष्ठुर भएछ त्यो जुन आजभोलि, निष्ठुर भएछ त्यो जुन आजभोलि, रातभन्दा अँध्यारो ज्योति छरेरै ऊ गयो, मेरो बारे केही नसोधेरै ऊ गयो, ऊ आएथ्यो तर नभेटेरै ऊ गयो। किशोर तिमसिना सुन्तले एक खोटाङका मित्रको हामीले यहाँहरूको बीचमा सुनाइसकेपछि फेरि विष्णुदीप संकल्प रातमाटे ओखलढुङ्गाका मित्रको उहाँको गजल यो क्रममा। अलपत्र पारेर नजाऊ भनेको, अलपत्र पारेर नजाऊ भनेको, जीवनमा हारेर नजाऊ भनेको, उही रहेछ जीवन सबैको देखियो, उही रहेछ जीवन सबैको देखियो, अन्तै माया सारेर नजाऊ भनेको, जीवनमा हारेर नजाऊ भनेको। खेलाडीले मैदानै समेट्यो भन्दैमा, खेलाडीले मैदानै समेट्यो भन्दैमा, काँडेतार बारेर नजाऊ भनेको, जीवनमा हारेर नजाऊ भनेको। निर्दोषी त पाउन सकिन्न यहाँ खै, निर्दोषी त पाउन सकिन्न यहाँ खै, जानाजान मारेर नजाऊ भनेको, जीवनमा हारेर नजाऊ भनेको। ललाटमा लेखेछ, ललाटमा लेखेछ भावीले नबुझी, ललाटमा लेखेछ भावीले नबुझी, व्यर्थ आँसु झारेर नजाऊ भनेको, जीवनमा हारेर नजाऊ भनेको, अल्पत्र पारेर नजाऊ भनेको।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भीख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भीख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भीख माग्नु पर्थ्यो। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। हो को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे। वर्षौंदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। वर्षौंदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। म त सधैँभरि तिम्रो जीवन चाहने मान्छे, म त सधैँभरि तिम्रो धड्कन सुन्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
अकस्मात एक दिन एउटा प्रेतात्मा मसानबाट फुत्त बाहिर निस्कियो। अकस्मात एक दिन एउटा प्रेतात्मा मसानबाट फुत्त बाहिर निस्कियो र मानिसको भेषमा देखा पर्यो। सडकको बीच चौराहामा उसलाई पार्लियामेन्टमा जानु थियो, हाउसमा प्रवेश गर्नु थियो। त्यहाँ मानव सौन्दर्य गुमाएका अनेकौं कुरूप मनुष्यहरूका कृत्रिम हाउभाउ र नक्कली तामझाममाथि नोट अफ डिसेन्ट लेख्नु थियो। लेख्ने निर्णयमा पूर्ण प्रवेश गर्नु थियो। उसको प्रवेश उपस्थितिलाई थरीथरीका सुकिला मुकिला दौरा कमिज, इस्टकोट, सुरुवालहरूले कसरी लिने हुन्? अप्रत्याशित उत्पन्न यो विरोध प्रस्तावमाथि छलफल कसरी गरिनेछ? बेखबर थियो कार्यसूची। तथापि ऊ ती कुरूप छद्मशील आकृतिहरूका द्वैध चरित्रलाई उछिनेर कुटिल राजनीतिका विरुद्ध संकल्प प्रस्ताव दर्ता गर्ने टुङ्गोमा पुगेको थियो। कवि महेश प्रसाईको मनुष्यको विघटनमाथि शीर्षकको कविता यहाँहरूको बीचमा सुनाउँदै कार्यक्रममा फेरि पनि हामी यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौं। आज मैले कार्यक्रममा कविता गजललाई अगाडि बढाइरहेको छु, सँगसँगै विभिन्न सांगीतिक आवाज त छँदैछन्। यसै क्रममा फेरि एउटा कविता मित्र, कविताले पनि हामीलाई धेरै श्रुति मधुरतायुक्त बनाइरहेको हुन्छ बसाई। शीतलपाटी 6 सिन्धुली, हाल मन्थली दिपकोटा चोक रामेछापमा हुनुहुन्छ। कवि प्रभु विवशको जिन्दगीको खोजी शीर्षकको यो कविता यहाँहरूको बीचमा। म आजकल बेखबर छु मेरो आफ्नै जिन्दगीबारे। म आजकल बेखबर छु मेरो आफ्नै जिन्दगीबारे। मेरो जिन्दगी मैसँग हुनुपर्ने, तर ऊ मसँग छुट्टिएर कहाँ कस्तो अवस्थामा छ म अनभिज्ञ छु। मेरो आफ्नै जिन्दगीबारे म बेखबर छु। आज म जस्तो छैन, मेरै जिन्दगी मेरो जस्तो छैन, आफैबाट पराई जस्तो निरस लाग्दो खै कस्तो कस्तो। न कुनै लक्ष्य न कुनै गन्तव्य, अर्थहीन यात्रा निरन्तर चलिरहेछ। न अल्पविराम न पूर्णविराम, यो यात्रा अविराम अविराम अविरल बगिरहेछ। हिँड्दा हिँड्दै कतै हराए जस्तो, आफैसँग डराए जस्तो, कस्तो कमजोर जिन्दगी, कस्तो फिक्का खरानी जस्तो, उराट लाग्दो मरुभूमि जस्तो, मरुभूमिमै चल्ने बतास जस्तो, पत पत पोल्ने बालुवामाथि पानी खन्याए जस्तो, धेरै भयो पोखिएको मेरो जिन्दगी आजसम्म हराइरहेछ।
धेरै भयो पोखिएको मेरो जिन्दगी आजसम्म हराइरहेछ। उसले मरुभूमिमा हरियाली खोजेको होला, रसिलो ओसिलो र शीतलता खोजेको होला, आफै हराएर बिलाएर खिएर सेतिएर। ऊ मरुभूमिलाई हरियाली बनाउन चाहन्छ कि हराभरा सुन्दर बगैँचा बनाउन चाहन्छ कि? हुन त ऊ मसँग भन्थ्यो, यो मरुभूमिलाई उर्वरा भूमि बनाउनु पर्छ। ऊ यतिखेर कतै त्यही उर्वरताको मोल खोज्दैछ कि? झिनो आशा भए पनि पूर्ण बेखबर छु। हुन सक्छ ऊ उर्वरताको मोल खोज्दै होला, तर म आफ्नै जिन्दगीबाट टाढिएर आफ्नै जिन्दगीको खोजीमा छु। तर म आफ्नै जिन्दगीबाट टाढिएर आफ्नै जिन्दगीको खोजीमा छु। म उसलाई खोजिरहेछु, बेखबर, अनभिज्ञ। म ऊ बिना अपूर्ण छु। यो मेरो आफ्नै जिन्दगीको खोजी हो। यो मेरो वास्तविक जिन्दगी, सुन्दर, भरिलो र अर्थपूर्ण जिन्दगी अनवरत खोजिरहेछु, अनवरत खोजिरहेछु। यी यिनै कविता, गजल लगायत अन्य साहित्यिक मूर्छनाबाट हामी यहाँहरू समक्ष छौं। तपाईले पनि कार्यक्रममा आफ्नो रचना पठाउन सक्नुहुन्छ। त्यसको लागि भने इमेल गर्नुपर्ने हुन्छ मित्र। krishnakattel38@yahoo.com मा इमेल गर्न सक्नुहुन्छ। यही जानकारी सँगसँगै अब भने फेरि पनि एउटा गजल तपाईको बीचमा सुनाउँछु। हाम्रै जिन्दगी बोलिएको, हाम्रै भाषा, हाम्रै परिपाटी, हाम्रै जिन्दगीका सबै सबै भावहरू बोलिएका अनेक साहित्यिक बान्कीहरू यस प्रस्तुतिमा उठान हुने गर्छन्। कल्पना तामाङ प्रकृति हुनुहुन्छ, उहाँको यो गजल। बिहानीको ताली बज्छ एकपल्ट, बिहानीको ताली बज्छ एकपल्ट, जवानीको ताली बज्छ एकपल्ट। केही नयाँ त केही पुराना, केही नयाँ त केही पुराना, कहानीको ताली बज्छ एकपल्ट। बुढेसकालमा सहारा लाग्छ लाखा पाखा, बुढेसकालमा सहारा लाग्छ लाखा पाखा, मानहानीको ताली बज्छ एकपल्ट। यादहरू बल्झिएर अल्झाउँछ धड्कन, यादहरू बल्झिएर अल्झाउँछ धड्कन, निशानीको ताली बज्छ एकपल्ट। आउँदा बेग्लै बस्दा बेग्लै जाँदा पनि बेग्लै, आउँदा बेग्लै बस्दा बेग्लै जाँदा पनि बेग्लै, सिरानीको ताली बज्छ एकपल्ट। सम्झी आँसु झार्नाले कोही हाँस्लान पनि कोही, सम्झी आँसु झार्नाले कोही हाँस्लान पनि कोही, बिरानीको ताली बज्छ एकपल्ट, जवानीको ताली बज्छ एकपल्ट, बिहानीको ताली बज्छ एकपल्ट। मित्र, अब भने कार्यक्रमको लगभग हामी अन्तिम अन्तिममा छौं। जहाँ जसरी बसेर यो आवाज सुनेर साथ दिनुभयो तपाई सबैलाई धन्यवाद। अन्तिममा कोमल भट्टको मात्रै दुईवटा शेर गजल। दुखै दुःखको भवसागर तर्न सकिन, दुखै दुःखको भवसागर तर्न सकिन, बाँच्नै गाह्रो भयो तर मर्न सकिन, रहर जति खुम्चिएर त्यसै हराए, रहर जति खुम्चिएर त्यसै हराए, जिन्दगीमा केही पनि गर्न सकिन। धेरै सुने आर्तनाद र रोदन पीडितको, धेरै सुने आर्तनाद र रोदन पीडितको, कसैको नि पीर सन्ताप हर्न सकिन, बाँच्नै गाह्रो भयो तर मर्न सकिन, दुखै दुःखको भवसागर तर्न सकिन। गजलकार कोमल भट्टको दुई शेर भनेको थिएँ, तीन शेर नै मैले उठान गरिदिएँ। यो गजल सँगसँगै तपाई सम्पूर्ण साहित्य अनुरागी मनहरूप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्छौं। आगामी यात्रामा तपाईको सहयात्रा, तपाईको सहकार्य, तपाईको साथ रहनेछ भन्ने पूर्ण विश्वासको साथमा कार्यक्रम सृजनाको प्रतिबिम्बको आजको यो मजरीबाट म कृष्ण कटेल छुटिन्छु। नमस्ते, शुभ पल।
सुने खबर जीवन साथी असल पाकी छौ रे, सुने खबर जीवन साथी असल पाकी छौ रे, जुनी जुनी उनकै हुने कसम खाकी छौ रे, खुसी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले।
केही थिएन तिमीलाई दिन मसँग त माया बाहेक, हो केही थिएन तिमीलाई दिन मसँग त माया बाहेक। धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक, धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक। सुने खबर पहिला भन्दा राम्रै बाँकी छौ रे, म भन्दा नि धेरै धेरै जाति पाकी छौ रे। खुसी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले। तिम्रो यादले पक्कै पनि आँसुको मूल सुक्ने छैन, तिम्रो यादले पक्कै पनि आँसुको मूल सुक्ने छैन। तर तिम्रो घर जलाउन कहिले आगो फुक्ने छैन, तर तिम्रो घर जलाउन कहिले आगो फुक्ने छैन। सुने खबर माला बाला सुनकै लाकी छौ रे, मैले भन्दा माया गर्ने साथी पाकी छौ रे। खुसी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले।